महत्व व्यक्तित्वका साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै मित्रहरू, भनिन्छ इच्छा शक्ति भएपछि, केही गरेर देखाउने जुनुन भएपछि र आफ्नो क्षेत्रको लागि केही गरौँ भन्ने आँट भएपछि धेरै कुरा गर्न सकिन्छ। यसको एउटा ज्वलन्त उदाहरण हो रेडियो वीरगञ्ज र नारायणी एफएम। हाम्रो यही टिमले 2062 सालमा यो क्षेत्रमै तराईको पहिलो व्यावसायिक एफएम रेडियो वीरगञ्ज हामीले सञ्चालन गरेका थियौँ। छोटो अवधिमा त्यसले धेरै मुनाफा अर्जन गर्न सकेपछि लगानीकर्ता धेरै लगानी गर्ने कोही एउटा लोभले या भनौँ महत्वाकांक्षाले हामी थोरै लगानी गर्ने व्यक्तिहरू त्यहाँबाट हट्नुपर्ने बाध्यता आयो र त्यहाँबाट हट्नुपर्ने स्थिति आइसकेपछि गोविन्दजी, म र शिवराम तिवारीजीमा एउटा इख आयो, हामीले वीरगञ्जमा केही गरेर देखाउनै पर्छ र हामीले 6 महिनाको छोटो अवधिमा हामीले नारायणी एफएम खोलेर हामीले देखायौँ र आज नारायणी एफएमले आफ्नो सञ्चालनको 15 वर्ष पुरा गर्न सकेकोमा म आफैलाई पनि ठुलो गौरव लाग्छ। कानुनी रूपमा म अहिले मेरो बाध्यताको कारण वीरगञ्ज छोड्नु परेकोले म अहिले आबद्ध छैन, तर म भावनात्मक रूपमा नारायणी एफएमसँग अहिले पनि उत्तिकै आबद्ध रहेको म जानकारी गराउन चाहन्छु। मैले छोडेर गइसकेको अवस्थामा वीरगञ्जका मेयर विजय सरावगीले ज्यूले उहाँले यो अभिभारा लिएर गोविन्दजीलाई त्यो साथ दिनुभएकोले मलाई लाग्छ आज नारायणी एफएम यहाँसम्म आउन सफल भएको मैले महसुस गरेको छु। त्यसैले यो एफएमलाई यहाँसम्म ल्याउनमा वीरगञ्ज महानगरका प्रमुख विजय सरावगीज्यू र अहिलेको अवस्थामा सुरुदेखि अनवरत रूपमा खटिरहनुभएका गोविन्द देवकोटाको प्रयास प्रशंसनीय छ र यो क्षेत्रको लागि इलेक्ट्रोनिक मिडिया ल्याउनमा साँच्चै भन्यो भने गोविन्दजीको एउटा ठुलो then रहेको मैले महसुस गरेको छु। त्यसैले सङ्कटको बेलामा पनि नारायणी एफएमले आफ्नो जुन अस्तित्व जोगाउन सक्यो, नारायणी एफएमलाई आज जसरी सञ्चालन गरेर यहाँसम्म ल्याउन सक्यो, भविष्यमा यो एफएम निकै प्रगति र एउटा राम्रो एउटा ब्रान्डिङ इमेज खडा गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु। अन्तमा म पुनः नारायणी एफएम परिवारको सफलता, नारायणी एफएमको सफलताको कामना गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।